सबजनालाई अभिवादन, जय मसीह। मलाई लाग्छ तपाईँहरू सबैजना जाति कुशल हुनुहुन्छ, खितिति हाँसेको नि सुन्दैछु भन्दै तपाईँहरू एकदमै सन्चो हुनुहुन्छ भन्ने कुरा सङ्केत हो त्यो। हुन्छ, अब हामी सरासरी वचन भागतिर जानेछौँ, प्रवेश गर्नेछौँ। त्यति लामो म भूमिका बाँधिनँ कहिले नि, तर भूमिका नबाँधौँ भन्दाखेरि पनि अलिकति पृष्ठभूमिलाई चाहिँ हामी बुझ्नुपर्ने हुन्छ। अनि यो चाहिँ मलाई एउटा मनपर्ने एउटा पुस्तक हो, यहोशूको पुस्तक। अनि यहोशूको पुस्तक चाहिँ मलाई खै म सरासरी एउटा किताब सकेर अर्कोमा प्रवेश गर्ने भएको कारणले गर्दा तपाईँहरूले बुझोस् भन्ने मेरो चाहना भएको कारणले गर्दाखेरि हो। यदि मैले फड्को मारेर एउटा किताबदेखि अर्को किताबमा जानु छ भने मलाई एउटा मनपर्ने किताब चाहिँ यहोशूको पुस्तक हो। र आज म यहोशूको पुस्तक 6 अध्यायबाट यहाँहरूको माझमा छोटकरीमा छोटो तरिकाबाट केही कुरा बताउने कोसिस गरिरहेको छु र तपाईँहरूले यहोशूको पुस्तक 6 अध्यायलाई खोल्न सक्नुहुन्छ। अब यो यहोशूको पुस्तक हामीले खोल्दै गर्दाखेरि अलिकति बुझिदिउँ। अब मोशा र इजरायलीहरूले चाहिँ यर्दन नदी पार गरेर कनानमा प्रवेश गर्नु अघि भनेपछि मोसाले त यर्दन नदी पार गर्नु पाएन। उनीहरू कहाँ थिए? अन्तिम बिसाउनी चाहिँ उनीहरूले कहाँ गरेका थिए भन्दा, छाउनी चाहिँ कहाँ लागेका थिए भन्दाखेरि मोआबको मैदानमा अवस्थित त्यो सित्थिम भन्ने ठाउँमा चाहिँ पाल टाँगेका थिए। त्यहाँ उनीहरूले छाउनी लगाएर बसेका थिए। अनि त्यहीँनिर रहँदाखेरि मोसाले आफ्नो विदाईको भाषण पनि दिएको थियो, मन्तव्य पनि व्यक्त गरेको थियो त्यहाँ। अनि त्यही सित्थिम भन्ने ठाउँमा पाल टाँगेर बसेको ठाउँमा नै मोसाको साटोमा अब यहोशूलाई अगुवा नियुक्त गरेको थियो। हामीले त्यो बुझ्नुपर्छ। अनि यही ठाउँमा यिनीहरू रहँदाखेरि वरिपरिका मानिसहरू डराएका थिए, त्यहाँदेखि वरिपरिका जातिहरू डराएका थिए। त्यसमध्येमा बालक भन्ने राजा, बालकले बालामलाई अब सहायता मागे, तपाईँले चाहिँ सराप्दाखेरि तपाईँको सराप लाग्छ भन्ने हामीलाई पक्का छ, त्यस कारणले गर्दाखेरि यो इजरायलीहरूलाई तपाईँले सराप्नु पर्यो भनेर चाहिँ बालामलाई त्यहाँनिर सराप्न लगाएको थियो। त्यसमा बालामले सराप्न त खोजे, तर उसको मुखबाट सराप निस्किँदैन थियो, इजरायलीहरूको निम्ति आशिषको वचन निस्किन्थ्यो। अब के गर्ने त भन्दाखेरि यिनीहरूलाई कसरी अपवित्र तुलाउँ? यिनीहरूको त पवित्र भएको कारण, यिनीहरू पवित्र भएको कारणले गर्दाखेरि, परमेश्वरसँग सम्बन्ध राम्रो भएको कारणले गर्दाखेरि यिनीहरू चाहिँ कम्ती भए तापनि शक्तिशाली भएका छन्। यिनीहरू चाहिँ अहिले छाउनी लगाएर बसिरहेको अवस्थामा एउटा परदेशी जीवन, घुमाउते जीवन जिइरहँदा पनि कुनै पनि राष्ट्रले यिनीहरूलाई जित्न सक्दैन। कारण के हो भन्दाखेरि परमेश्वरसँगको सम्बन्ध यिनीहरूको बलियो छ। त्यो परमेश्वरसँगको सम्बन्धदेखि यिनीहरूलाई कमजोर बनाउन के गर्नुपर्छ भनेर सोच्दाखेरि त यिनीहरूलाई अपवित्र तुलाउनुपर्छ। त्यो तरिका के हो भन्दाखेरि अब यिनीहरूको इजरायलीहरूभित्र पनि जवान ठिटाहरू छन्। अब उनीहरूले के, अमालेकले के सोच्यो, ओहो हामीसँग अब अमालेक भनेको मोआबी भन्छ, मोबाइट्स भन्छ अङ्ग्रेजीमा। उनीहरूले के यस्तो आइडिया लगायो, ओहो अब हाम्रा राम्री राम्री सुन्दरी सुन्दरी ठिटीहरू पठाउनुपर्छ। अनि जब सुन्दरी ठिटीहरू देखे, अब इजरायलीका जवान ठिटाहरू तर एकदमै आकर्षित भए, जुन कारणले गर्दाखेरि यिनीहरू व्यभिचारमा फँसिए। अनि उनीहरूको ठिटी साथीहरूको कारणले गर्दाखेरि के भए भन्दाखेरि उनीहरूले मूर्ति पूजा पनि गरे त्यहाँ। त्यसो हुँदाखेरि अब के भयो, महामारी फैलियो, परमेश्वरको श्राप पर्यो, 24,000 लगभग मानिसहरू त्यहाँ नष्ट भए। अनि यही ठाउँमा रहँदाखेरि जनगणना पनि लिएको थियो। के को लागि उनीहरूले अब मिदानीहरूसँग लडाइँ गरे भए, मिदानीहरूलाई जिते। अनि यही ठाउँबाट यहोशूले अब बाह्रै कुलबाट मानिसहरू पठाएका थिए। कहाँ? यरीहोमा। के गर्नको लागि? जासुस गर्नको निम्ति। त्यहाँ पनि 10 जना चाहिँ ठिक खबर लिएर आएन, दुईजना मात्रै पक्का खबर लिएर आए। अनि त्योदेखि पछाडि अब कहाँ भयो त भन्दाखेरि अब उनीहरू यहाँदेखि अब सर्छन्, यिनीहरू यहाँबाट सर्छन्। अब यिनीहरूले चाहिँ सिथिमबाट यिनीहरू सरे, यिनीहरू भनेको यिनीहरूले यर्दन नदी पार गरे। अब यर्दन नदी पार गर्दाखेरि कसरी पार गरे? यर्दन नदी पनि अहिले त छैन कि छ, अब कस्तो सुकेको छ भनेर सुन्छु म, गएको छैन। यर्दन नदी यिनीहरूले पार गरे, त्यो पनि सामान्य खोला रहेन रहेछ, नदी होइन रहेछ। अनि त्यहाँ पनि अचम्म मिराकल्स भन्छ त्यसलाई, अद्भुत तरिकाले परमेश्वरले त्यो पानी रोक्नु भएको छ। अनि मानिसहरू फेरि पनि फुको भूमिमा नै यहाँबाट पनि गरे। हामी त फुको भूमिमा गए इजरायलीहरू भन्दा खालि लाल समुद्रको मात्रै कुरा गर्छौँ, तर यर्दन नदी पनि हो। हेर्नुहोस्, अनि उनीहरू पार गरेर गए। अनि उनीहरूले चाहिँ कहाँ गयो भन्दाखेरि अब यरीहोको पूर्वपट्टिको सिमानामा पर्ने ठाउँको नाम चाहिँ के थियो? गिलगाल। यहाँनिर उनीहरूले छाउनी हालेर बसे। अनि यहाँ गएर छाउनी हालेर बसेपछि के भयो भन्दाखेरि चाहिँ अब परमेश्वरको प्रबन्ध र उनीहरूको नयाँ सुरुवातको प्रतीकको रूपमा भूमिको पहिलो फल खाए। अब यिनीहरूले ल इजरायलीहरूले गिलगालमा निस्तार चाड मनाए। हालेलुया। त्यो समयसम्म चाहिँ यिनीहरूले के खाँदै थियो थाहा छ? जब यिनीहरू भोकाएर पुरा सिकिस्त भएपछि गनगनायो नि, स्वर्गबाट परमेश्वरले मान्ना दिनुभएको थियो, यिनीहरूले मान्ना खान्थे। तर अब चाहिँ यर्दन नदी चट्टै गएर चाहिँ अब जब यहाँ पुगेर चाहिँ गिलगालमा पुगे, यिनीहरूले अब त्यो प्रतिज्ञाको भूमिमा यिनीहरूले टेके। अनि त्यहाँको भूमिको पहिलो उब्जनी यिनीहरूले खाए, पहिलो उब्जनी यिनीहरूले खाए, भुटेको अन्न खाए। त्यहाँदेखि मन्ना रोकियो। हालेलुया। अब यिनीहरूको के भयो त भन्दाखेरि एउटा नयाँ सुरुवात, अब जीवनको एउटा नयाँ शैली परिवर्तन भयो। अब उनीहरू नयाँ भूमिमा छ र नयाँ जीवनशैलीमा उनीहरू प्रवेश भएको सङ्केत भयो। अब किनभने यिनीहरू चाडको भोलिपल्ट, यिनीहरूले चाड मानेको भोलिपल्ट मान्न रोकियो, त्यो अवस्थामा छ। त्यो अवस्थामा हुँदै भएपछि चाहिँ अब यहाँ चाहिँ यो पृष्ठभूमि पुगिसकेपछि अब यो हामीले हेर्नुपर्छ। यो चाहिँ यहोशूको पुस्तक 6 अध्यायको 1 देखि 15 सम्म, 1 देखि 27 सम्म हामी पढ्ने। मैले 25 लेखेको छु, त्यो मेरो गल्ती हो, 27। त्यस समय इजरायलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो। अब अघि मैले भने नि यहाँनिर उनीहरू कहाँ छ? अब गिलगालमा गएर बस्यो, यरीहो नजिकमा पुगेर बसेको छ पूर्वपट्टिको सिमानामा। त्यो कारणले गर्दाखेरि यिनीहरूले त अरूलाई मोआबीहरूलाई जित्दै आएको छ, पलिस्तीहरूलाई जित्दै आएको छ, सबैलाई जित्दै आएको छ। अब के हुने हो यहाँनिर? हामीलाई पनि नष्ट गर्छ, डराए यिनीहरू। अनि बन्द गरेको छ त्यो पर्खाल चाहिँ पुरा के गरेको छ, बन्द गरेको छ। आवत जावत छैन मानिसहरूको, त्यहाँ थुनिएको थियो, केही कोही भित्र बाहिर गर्न पाउँदैन थियो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर यरीहो न त्यहाँका राजा र वीर युद्धहरू समेत मैले तेरो बसमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाऊ र 6 दिनसम्म तिमीहरूले त्यसै गर्नु। 7जना पुजारीका 7वटा भेडाका सिङका तुराई सन्दुकको अघि अघि लिएर हिँडुन् र सातौँ दिनमा तिमीहरू त्यो सहर 7चोटि घुम्नु, सातौँ दिनमा चाहिँ, र पुजारीहरूले तुराई फुकुन्। अनि जब तिनीहरूले भेडाको सिङको तुराई धेरै बेरसम्म फुक्लान्, तब तिमीहरूले तुराईको आवाज सुन्ने बित्तिकै सबै ठुलो स्वरले कराउन्, अनि सहरको पर्खाल फेदैसम्म ढल्नेछ। हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। त्यसकारण नुनको छोरा यहोशूले पुजारीहरूलाई बोलाएर भने, करारको सन्दुक उठाओ। 7जना पुजारी भेडाका सिङका 7वटा तुराई भिरेर परमप्रभुको सन्दुकको अगाडि हिँडुन्। अनि तिनले मानिसहरूलाई भने, अगाडि बढेर सहरको चारैतिर घुमेर जाऊ। हतियार बोक्नेहरू चाहिँ परमप्रभुको सन्दुकको पनि अघि अघि हिँड्नु। हतियार बोक्नेहरू अघि अघि, सन्दुक बोक्ने त्यहाँदेखि मात्रै अरू अघि अघि हिँड्ने। यहोशूले यी कुरा मानिसहरूलाई भनिसकेपछि 7जना पुजारी भेडाका सिङका 7वटा तुराई बोकेर परमप्रभुको अगाडि हिँडे।
र आफ्नो तुराई फुक्दै अघि बढ्न लागे। परमप्रभुको करारको सन्दुक चाहिँ तिनीहरूको पछि लाग्यो। हतियार बोक्ने मानिसहरू चाहिँ तुराई फुक्ने पुजारीहरूको अगाडि हिँडे, पछाडि चाहिँ सन्दुकको पछि हिँडे। अरू मानिसहरू रहेछ, तिनीहरू चाहिँ सन्दुकको पछाडि। अनि पुजारीहरू तुराई फुक्दै हिँडे, तर यहोशूले मानिसहरूलाई यसो भनेर अराए, जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न तिमीहरू नकराउनु, तिमीहरूको स्वरै पनि नसुनियोस्, तिमीहरूको मुखबाट पनि केही वचन ननिकाल्नु, मैले कराउनु भनेपछि मात्र कराउनु। यसरी तिनले परमप्रभुको सन्दुकलाई सहरको वरिपरि एकचोटि घुमाए र तिनीहरू छाउनीमा आए, त्यहाँ बास बसे। यहोशू बिहान सबेरै उठे र पुजारीहरूको परमप्रभुको सन्दुक उठाए। ती 7जना पुजारीले भेडाका सिङका 7वटा तुराई बोकेर परमप्रभुका सन्दुकको अघि अघि तुराई बजाउँदै हिँड्दै रहे। हतियार भिड्ने मानिसहरू तिनीहरूको अघि अघि र पछाडि हिँड्नेहरू परमप्रभुको सन्दुकको पछि लागे। पुजारीहरू चाहिँ तुराई फुक्दै हिँडे। यसरी दोस्रो दिन पनि तिनीहरूले सहर एकचोटि घुमेर छाउनी फर्के। 6 दिनसम्म तिनीहरूले यसै गरे। सातौँ दिन बिहान झिसमिसे तिनीहरू उठेर त्यही रीतिले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। सातौँ चोटि जब पुजारीहरूले तुराई फुके तब यहोशूले मानिसहरूलाई भने, कराऊ, किनकि परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब वेश्या र त्यसका घरमा त्यससँग भएका मात्र बाँच्नेछन्, किनभने हामीले पठाएका जासुसहरूलाई त्यसले लुकाएकी थिए। तर नाशको निम्ति अर्पण गरिएका कुराहरूबाट तिमीहरू अलग रहनु, नत्र त त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफैमाथि नाश ल्याउनेछौ र इजरायलीहरूको छाउनीलाई श्रापित तुल्याउनेछौ र यसलाई सङ्कष्टमा पार्नेछौ। तर सबै सुन, चाँदी र काँसाका र फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्। तिमीहरू परमप्रभुको भण्डारमा जानुपर्नेछ। जब पुजारीहरूले तुराई फुके तब मानिसहरू कराए र तुराईको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए त्यो पर्खाल फेदैसम्म गर्लम्म ढल्यो। अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे। अनि तिनीहरूले त्यो सहर परमप्रभुमा अर्पण गरे र सहरभित्र रहेका पुरुष, स्त्री, जवान, बुढा र गोरु, भेडा र गधा सबैलाई तरवारले नाश गरे। अनि यहोशूले त्यस देशको जासुस गर्न जाने ती दुईजनालाई भने, त्यस वेश्याको घरमा जाऊ र तिमीहरूले त्यससित शपथ खाए अनुसार त्यस स्त्री त्यससँग भएका सबै त्यहाँबाट निकाल। तब ती जासुस गर्न जाने युवकहरू गए र राहाबलाई र त्यसका बुबा आमा, दाजुभाइ र त्यससँग भएका सबैजना त्यसका सबै नातेदार बाहिर ल्याए र तिनीहरूले उनीहरूलाई इजरायलको छाउनीदेखि बाहिर राखे। तब तिनीहरूले त्यो सहर र त्यो भित्र भएका यावत थोक आगोले जलाइदिए। केवल सुन, चाँदी, काँसाका फलामे भाँडाकुँडाहरू तिनीहरूले परमप्रभुको घरको भण्डारमा राखे। तर राहाब वेश्या त्यसका बुबाका वरिपरि त्यससँग भएका सबैजनालाई यहोशूले बचाइदिए, किनकि यहोशूले यरीहोमा जासुसी गर्न पठाएका दूतहरूलाई त्यसले लुकाएकी थिए। अनि आजसम्म इजरायलीहरूको बीचमा नै त्यो रहेकी छ। त्यसै समय यहोशूले तिनीहरूलाई शपथ खाएर यसो भने, जो यो यरीहो सहर बनाउन खडा हुन्छ त्यो परमप्रभुको अघि श्रापित होस्। यसको जग बसाल्दा त्यसको जेठो छोरो मर्नेछ, आफ्नो कान्छो छोरोको मूल्यमा यसको मूल ढोका बसालिनेछ। यसरी परमप्रभु यसको साथमा रहनुभयो र तिनको कीर्ति त्यस देशभरि फैलियो। आमेन। अब लामो पढियो नि त होइन, ठ्याक्कै पढिसक्दाखेरि तपाईँले के बुझ्नुभयो? यति मैले भनेपछि त के बुझ्नुभयो? Our enemies will not prevail against us. हाम्रा शत्रुहरू हामीमाथि विजय हुने छैनन्। हाम्रा शत्रुहरू हामीमाथि विजय हुने छैनन्। Our enemies will not prevail against us, but there are certain conditions.
शर्तहरू छन्, त्यसो मात्रै भन्नु मिल्दैन। पहिलो शर्त के छ भन्दाखेरि, if our leaders are courageous and action oriented, our enemies will not prevail against us if our leaders are courageous and action oriented. हाम्रा शत्रुहरू हामीमाथि विजय हुने छैनन् यदि हाम्रा अगुवाहरू साहसी र कार्यमुखी छन् भने। परमेश्वर यहोशूसँग बोल्नुहुन्छ यहाँ र घोषणा गर्नुहुन्छ, हेर यरीहो उहाँको राजा र वीर योद्धाहरू समेत मैले के गरेको छु, मैले तेरो बसमा पारिदिएको छु। यो त अब भइसकेको कुरो जस्तो देखिन्छ, दिइसकेको कुरो, तर त्यो समय त्यो वचन पाइरहँदा त भइगएको त थिएन, तर परमेश्वरले त अगाडि नै दिइसक्नु भएको कुरा यहाँ बतायो। यो त पास्ट टेन्समा छ, भइसकेको भूत के भन्छ भूतकाल। यरीहो एउटा शक्तिशाली किल्ला भएको सहरमा यहाँनिर वर्णन गरिएको छ। आवत जावत गर्न पाएको छैन। त्यस समय इजरायलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको भनेर चाहिँ एक पदमा लेखेको छ। कोही भित्र बाहिर गर्न पाउँदैन थियो। The gates of Jericho were securely barred because of Israelites. No one going out and no one coming in. यसले परम्परागत एउटा माध्यमबाट सहर जित्ने एउटा मानवीय असम्भवतालाई प्रकाश पार्दछ। ईश्वरीय हस्तक्षेपको यहाँनिर के छ आवश्यकता देखिन्छ, नत्र कसरी जाने? त्यो त जान सक्ने कुरै छैन। हुन त आज आधुनिक सैन्य बलका आधारभूत घटकहरू भन्यो भने हामी विमान होइन, मिलिटरी फोर्समा हेऱ्यो भने एयरक्राफ्टहरू छ, आज त वर्तमान त मिसाइलहरू छ, आर्टिलरीहरू छ, अनि ट्याङ्क, क्षेप्यास्त्र, तोप, ट्याङ्कहरू प्रयोग हुन्छ आज। तर त्यो समयमा त थिएन। अनि परम्परागत शैलीले त उनीहरू त्यहाँ प्रवेश गर्न सक्ने स्थिति छैन। यहाँनिर ईश्वरीय हस्तक्षेपको खाँचो आवश्यक छ। उनीहरू फेरि पनि डराएको थिए। परमेश्वरले एकदमै विशिष्ट र असामान्य निर्देशनहरू प्रदान गर्नुहुन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। God provides a very specific and unusual set of instruction. कोही कोही बेला पत्याउने गाह्रो लाग्ने। यहाँ के छ पहिलो कुरो, यहाँ जुलुस हो, मान्छेको एउटा हुल जानुपर्ने छ, सबै सशस्त्र मानिसहरू त्यहाँ हुनुपर्छ। भेडाका सिङका 7वटा तुराई बोकेको 7जना पुजारीहरू त्यहाँ खडा हुनु पर्यो र करारको सन्दुक बोकेको पुजारीहरूले सहर घुम्नु पर्नेछ। अरू केही गर्नुपर्ने छैन, लडाइँ गर्नुपर्ने छैन, हतियार चलाउनु पर्ने छैन। अनि दैनिक कार्य उनीहरूको कस्तो छ? What is the daily routine? तिनीहरूले 6 दिनसम्म प्रत्येक दिन एकपटक सहर परिक्रमा गर्नुपर्नेछ। सातौँ दिनमा तिनीहरूले सहर वरिपरि 7पल्ट घुम्नुपर्नेछ र तुराई लामोसम्म फुक्नुपर्नेछ। जब तुराईको स्वर फुकिन्छ अनि उनीहरूले ठुलो आवाज निकालेर कराउनु पर्नेछ, गर्लाम गुलुम सहर भाँसिनेछ, फुट्नेछ, अनि उनीहरू सर्त अगाडि बढ्नुपर्नेछ। सङ्केत के हुनेछ? जब पुजारीले तुराई लामो आवाज निकाल्नु पर्थ्यो, केही छैन, सम्पूर्ण सेनाले ठुलो स्वरमा कराउनु पर्नेछ अनि सहरको पर्खाल ढल्नु पर्नेछ। विश्वास हो। यहोशूले तुरन्तै स्वीकार गर्छन्, यहोशूले स्वीकार गर्छन्, because he was a action oriented leader and he was also a courageous leader. यदि हाम्रा अगुवाहरू साहसी र कार्यमुखी छन् भने मात्र हाम्रो शत्रुहरू हामीमाथि विजय हुने छैन। परमेश्वरको योजनामा काम गर्नको निम्ति ऊ तत्पर छ। आफ्नो नेतृत्व र विश्वास यहाँनिर उसले के गर्दैछ? प्रदर्शन गर्दैछ। लिडर भनेको पद होइन, लिडर भनेको त गुण हो। उहाँले पुजारीहरूलाई बोलाउँछ अनि मानिसहरूलाई परमप्रभुको निर्देशन अनुसार जुलुस सुरु गर्न निर्देशन दिन्छ।
अनि फेरि योजनाको असामान्य प्रकृति कस्तो? इजरायलीहरू र वरपरका राष्ट्रहरूले विजय उनीहरूको आफ्नै बुद्धिमत्ता वा साइन्सिक नभएर परमेश्वरको चमत्कारी काम हो भनेर स्वीकार गरून् भन्ने कुरा सुनिश्चित गर्न डिजाइन गरिएको देखिन्छ। अब जब त्यो सहर ढल्नेवाला छ, केही नगरिकन वरिपरिको राज्य अरू जातिहरूले त्यो देख्नेछन् र उनीहरू अझै डराउनेछन्। त्यो परमेश्वरको योजना, नत्र भने परमेश्वरले त्यो 7 दिनसम्म घुमाइराख्नु हुने थिएन नि। पहिलो दिनमै त्यो गर्नमा ढल्ने हो त। किनभने त्यहाँ हेर्नुहोस् त, दुई पदमा के छ, तँलाई त्यहाँका राजा, त्यहाँका सम्पूर्ण मानिसहरू तँलाई दिएको छ, त्यो राष्ट्र तँलाई दिएको छ। यो चाहिँ उनीहरूको विश्वास, साहस र परमेश्वरको निर्देशनप्रति आज्ञाकारिताको के हो? परीक्षा हो। It was test of their trust, courage and obedience to God's direction. हामीलाई पनि त्यो छ। परमेश्वरको निर्देशनहरू मानव दृष्टिकोणबाट हेर्दाखेरि तार्किक वा व्यावहारिक नलाग्ने जस्तो देखिन्छ। त्यस्तो अवस्थामा पनि हामीलाई हाम्रो विशिष्ट परिस्थितिहरूमा उहाँको वचन र निर्देशन पालन गर्न बोलाइएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यस युद्ध योजनाले कुनै सैन्य अर्थ राख्दैन, तैपनि परमेश्वरले यहोशूलाई सहर पहिले नै उनको हातमा सुम्पिएको आश्वासन दिनुभयो। दुई पद हेर्नुहोस् त्यहाँ। यदि सैन्य अर्थ राख्छ यो कुराले, लडाइँ गर्नुको लागि उनीहरू हतियार बोकेर आउने मान्छेहरू छ त्यहाँनिर, त्यहाँभित्र सेनाहरू छ, सशस्त्र सेनाहरू, भाला बोक्नेहरू छ, तरवार भिर्नेहरू छ, तर उनीहरू चाहिँ तुराई बजाउँदै हिँड्नुपर्ने, कुनै अर्थ राख्दैन। हामीले जीवनको चुनौतीहरूमा केवल हाम्रो आफ्नै बुद्धि र क्षमताहरूमा भर पर्नुको सट्टा परमेश्वरको समाज र मार्गदर्शनमा हामीले के गर्नुपर्छ? भर पर्नुपर्छ। हालेलुया। मण्डली एउटा समुदाय हो निश्चित नै, तर वास्तवमा बाइबलीय अर्थबाट हेऱ्यो भने त्यो होइन। परमेश्वरले बोलाउनु भएका जनहरूको सभा हो। अद्भुत बोलावट पाएका मानिसहरू, बाटो असम्भव लागे पनि परमेश्वरको योजनाहरू सधैँ पछ्याउन लायक छन् भन्ने कुरामा हामीले विश्वास गर्न सक्नुपर्छ। तर धेरैजना मान्छेहरू कहाँ हुन्छ र प्रभु प्रभु भनेर भन्नेहरू गफीहरू मण्डलीमा काम लाग्दैन। हो नि, वचनले त भन्छ नि, तर के गर्नु भन्नेहरू कहिले पनि विश्वासी होइन। तपाईँहरू यसरी गफ गर्दै हुनुहुन्छ भने स्टप। परमेश्वरको आत्माले त्यो तपाईँहरूलाई प्रयोग गर्नुभएको होइन। यदि हामी विश्वासयोग्य छौँ भने हामीले स्वीकार गर्नुपर्छ कि लडाइँ चाहिँ मेरो होइन, लडाइँ चाहिँ परमप्रभुको हो। आमेन भन्नुहोस्। बाधाहरू पार गर्न सफलता ईश्वरीय निर्देशनसँग मिल्दो जुल्दो र परमेश्वरको शक्तिमा निर्भर भएर आउँछ, मानव प्रयासमा आउँदैन। सफलता चाहिँ हाम्रो जीवनमा नदेखिने बाधा र किल्लाहरू विरुद्ध आराधना, प्रशंसा र प्रार्थना शक्तिशाली आध्यात्मिक हतियार हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। हालेलुया। त्यसकारणले प्रेजेन्ट वर्सिप एकदमै महत्त्वपूर्ण कुरा हो। कतिजनालाई आराधना गीतै गाउन आएको छैन अहिलेसम्म, खोइ तपाईँले हतियार भेट्नु भएको? कतिजनालाई वचनै थाहा छैन, खोइ तपाईँले हतियार? एप्लिकेसन तार्किक अर्थ नभए पनि परमेश्वरको मार्गदर्शनमा भरोसा राख्नुहोस्, किनकि उहाँका मार्गहरू मानव बुद्धिभन्दा उच्च छन्। Hallelujah. Trust God's guidance even when it doesn't make logical sense, because His ways are higher than Human wisdom. परमेश्वरको विशेष निर्देशनहरूको पालना गरेर व्यक्त गरिएको विश्वास असम्भव देखिने अवरोधहरू पार गर्ने चाहिँ के हो? कुञ्जी हो। Faith expressed through obedience to God's specific instructions is the key to overcoming seemingly impossible barriers. Hallelujah. यो असम्भव तपाईँले देख्नुभयो भने तपाईँहरू प्रभुको जन होइन भनेर बुझ्नुपर्छ। Even though we are in the world, we are not of the world. हामी यो संसारमा त छौँ, तर यो संसारको होइनौँ भन्नेको वचन के हो? यो च्यालेन्ज हो। It always test your faith. यसले जहिले पनि तपाईँको विश्वासको जाँच गर्दछ। तपाईँ पास हुनु, तपाईँ यसलाई तपाईँले छेड्नुहुन्छ कि छेड्नुहुन्न? दोस्रो, our enemies will not prevail against us. हाम्रो शत्रु हामी विजय हुने छैनन्। कति मजाको छ। If we obey our leaders and submit to their authority. Hallelujah. If we obey our leaders and submit to them. हाम्रो शत्रु हामी त विजय हुने छैनन् यदि हामीले हाम्रा अगुवाहरूको आज्ञा पालन गर्यौँ र उनीहरूको अधीनमा रह्यौँ भने। अनि धेरैजना विश्वासीहरू यो कुरा मान्दैन। अनि त्यसले भन्छ, गुण चरित्रले स्पष्ट भन्छ प्रभुको जन होइन। धेरैजना मान्छेहरू लिडरसँग गनगनाउने छ। जुनै मण्डलीमा जानुहोस्, तर आफैसँग कहिले गनगनाउनु भएको छ? Never try to seek correction to other people, in other people. कहाँनिर करेक्सन गर्नुपर्ने छ आफैमा छ, खोजी गर्नुहोस्। यहाँ 6 पद हेर्नुहोस्, देखि हेर्नु त। करारको सन्दुक उठाओ, 7जना पुजारीहरूले भेडाको सिङका 7वटा तुराई भिरेर परमप्रभुको सन्दुकको अगाडि हिँड्नु। कसले पत्याउने थियो होला? यस्तो असम्भव कुरा नगर्नुहोस्। कसरी हामी बजाउँदा वरिपरि घुम्छौँ, त्यहाँ केही भालाले हिर्कायो भने डरको कुरो होइन। तर यिनीहरू मन्जुर भए। अगाडि बढेर सहरको चारैतिर घुमेर जाऊ, हतियार बोक्नेहरू चाहिँ परमप्रभुको सन्दुकको अघि अघि हिँड्नु। यहाँ हामीले परमेश्वरको आध्यात्मिक आज्ञा श्रृङ्खलालाई ध्यान दिएर हेर्छौँ अनि यसलाई सञ्चालनमा रहेको पनि देख्छौँ। राम्रो गरेर हेर्नुहोस् त, यहाँ we observe God's spiritual chain of command and we see it in operation. कस्तो काम गरिरहेको छ यहाँ। इजरायलीहरूले आफ्नो अगुवाहरूबाट परमप्रभुको वचन आदरपूर्वक ग्रहण गरिरहेको छ, सुनिरहेको छ र परमेश्वरले आज्ञा गर्नुभएको कुरा पालन गरिरहेको छ। परमेश्वरले तिनीहरूलाई विजय दिनुभयो किनभने उनीहरूले दर्जामा एकता, सहयोग र एकताबद्ध मन प्रकट गरेको छ। यहोशू त उमेरले त सानो छ होला सायद त्यहाँ, तर यो समयमा यहोशू ठुलो उमेरको छ, किनभने सँगैको मान्छेहरूमा सबैजना नष्ट भएको, यहोशू मात्रै विश्वासयोग्य भएर बाँचेको हुन्। यसको लागि प्रस्थान 14 अध्यायको 13 देखिको यतिसम्म हेऱ्यौँ भने इजरायलीहरूले लाल समुद्र पार गरेको घटना उत्तम उदाहरण हो। उनीहरू त्योभन्दा अगाडि लाल समुद्र तरेर आएका छन्। त्यो पनि त्यो लाल समुद्र तर्न सक्नेवाला छ, पानी जहाजमा तरेन तिनीहरू, पुलबाट तरेनन् तिनीहरू, तर अचम्म छ लाल समुद्र दुई भाग भएको छ। कुरो कति मात्रै छ, मोसाले हात पसार्नु पर्ने छ, त्यति नै छ। यसको अर्थ विश्वासमा हिँड्नु हो, मिनिङ वकिङ इन फेथ।
विजयको बाटो चाहिँ परमप्रभुमा भरोसा गर्नु हो। विजयको बाटो भनेको चाहिँ परमप्रभुमा भरोसा गर्नु हो। अनि त्यो कुरा चाहिँ मोशालाई थाहा थियो। Moses knew that the way of victory was through trusting the Lord. Moses lifted his rod and the God began to work. मोशाले के गरे? लठी लौरो उठाए, तब परमेश्वरले काम गर्न सुरु गर्नुभयो। हालेलुया। इजरायल र मिश्री सेनाहरूको बीचमा आएर परमेश्वरले आफ्नो जनहरूलाई बचाउनु भयो। परमप्रभुका कामहरू संसारको लागि अन्धकार हुन्, तर परमेश्वरका जनहरूको लागि उज्यालो बत्ती हो। हालेलुया। एकापट्टि के थियो? अँध्यारो थियो, तर यता इजरायलीहरू बसेकोपट्टि चाहिँ के थियो? उज्यालो थियो। मिश्रीहरूलाई भयभीत पार्ने बतास नै उनीहरूको छुटकाराको माध्यम थियो। हालेलुया। सम्पूर्ण कुलहरू सुक्खा जमिनमा हिँडेर लाल समुद्र पार गरे। इजरायलको लागि छुटकारा दिने समुद्र मिश्रीहरूको लागि के थियो? निन्दा थियो। मिश्रीहरूको लागि त्यो काल थियो। हाम्रो कप्तानको आदेश सुनौँ र पालना गरौँ। इजरायलीहरूले मोसाको कुरा सुने, इजरायलीहरूले यहोशूको कुरा सुने। अब हामी हाम्रो कप्तानको आदेश सुन्नुपर्छ। हामीले येशूले के भन्नुभएको छ त्यो हामीले सुन्नुपर्छ। उहाँले हामीलाई विजय दिनुहुनेछ। हालेलुया। हामी हाम्रो आध्यात्मिक उत्तराधिकार विश्वासमा प्रवेश गरौँ र यसलाई आफ्नै लागि दाबी गरौँ, किनभने विश्वासद्वारा नै हामी विजयको दाबी गर्नेछौँ। हाम्रो विजयको बाटो प्रभुमा भरोसा गरेर हो। त्यो कुरालाई हामीले नबिर्सौँ। हामी हाम्रो लौरो उठाउनुपर्छ। परमेश्वरले हाम्रो लागि काम गर्नुहुनेछ यदि हामीले विश्वासले लौरो उठाउनुपर्छ, विश्वासले हात पसार्नुपर्छ, विश्वासले परिक्रम गर्नुपर्छ। परमेश्वरको योजना र समयमा भरोसा गर्नुपर्छ हामीले। उहाँको समय सिद्ध छ, तर विजय तुरुन्तै नआउन सक्छ, पर्खिनुपर्छ। Application: follow God's specific commands with radical faith and complete trust, even when they challenge your understanding, as that obedience is the key to experiencing His miraculous powers and victory. परमेश्वरको विशिष्ट आज्ञाहरूले तपाईँको समझलाई चुनौती दिए पनि पूर्ण विश्वासका साथ ती विशिष्ट आज्ञाहरू पालन गर्नुहोस्, किनभने आज्ञाकारिता उहाँको चमत्कारी शक्ति र विजयको अनुभव गर्ने एकमात्र कुञ्जी हो। हालेलुया। अरू कुनै पनि उपाय छैन। त्यसकारणले येशूले भन्नुभयो, सजिलो छैन, बाटो चाहिँ साँघुरो छ। The path to eternity is narrow, not wide. Only few people choose that narrow path. Many will go through the wide path that leads to destruction. त्यसले विनाशमा पुर्याउँछ ठुलो बाटोले। आज हामी कहाँ छौँ? नसोच्नुहोस् पास्टर सुरेन्द्रले आजभोलि किन यस्तो खालि मन नपर्ने वचन ल्याउनुहुन्छ भनेर। I am obligated, म बाध्य छु। नो कम्प्रोमाइज, सम्झौता छैन। Time is flying, समय गइरहेको छ। तेस्रो, our enemies will not prevail against us if we don't lose our patience and faith. हाम्रो शत्रुहरू हामी त विजय हुने छैनन् यदि हामीले हाम्रो धैर्य र विश्वास गुमाएनौँ भने। कन्डिसन छ। हाम्रो प्रभु महान हुनुहुन्छ, महान हुनुहुन्छ। महान प्रभुको आज्ञा पालन गर्नुपर्छ, उहाँको नियममा हिँड्नुपर्छ। यति महान हुनुहुन्छ भने हामीले जान्दा जान्दै उहाँलाई हामीले हाम्रो दुश्मनी बनाउनु हुँदैन।
यहाँ भन्छ, जुन दिनसम्म म तिमीहरूलाई कराउने आज्ञा दिन्न तिमीहरू नकराउनु। यहाँ धैर्यताको कुरा छ है, यहाँ विश्वास र धैर्यताको कुरा छ। तिमीहरूको स्वरै पनि नसुनियोस्, तिमीहरूको मुखबाट केही पनि वचन ननिकाल्नु, मैले कराउनु भनेपछि मात्रै कराउनु। हाम्रो धैर्य र विश्वास गुमाउनु हुँदैन हामीले, मात्र शत्रुहरू हामीमाथि विजय हुँदैन। आफ्नो बोलीलाई नियन्त्रण गर्नु चाहिँ के हो भन्दाखेरि आध्यात्मिक परिपक्वता र आत्मनियन्त्रणको प्रमुख सङ्केत हो। बढी बोल्ने मान्छे ठिक होइन, अरूको निया गर्ने मान्छे ठिक होइन। विश्वास र धैर्य सँगै रहन्छन्। Faith and patience always go together. मौनता कायम राख्नुहोस् र परमेश्वरको तोकिएको समयको प्रतीक्षा गर्नु पनि अनुशासनको आवश्यकता थियो। न त भन्नु पर्यो नि, किन यहोशू, किन 6 दिनसम्म घुमिबस्नु पर्ने हामी, किन 7 दिन पर्खिनु पर्ने, एकै दिनमा तुरै बजाइदिँदा हुँदैन, वरिपरि गएर 7पल्ट घुमेर तिनीहरूले भन्यो भनेन, भनेन, उनीहरूले केही भनेन। आफ्नो बोलीलाई नियन्त्रण गर्नु आत्मिक परिपक्वता हो र आत्मनियन्त्रणको प्रमुख सङ्केत हो। यो कुरा बुझिराख्नुपर्छ। मुख प्याट्याट्याट्याट्याट चलाउनु हुँदैन रहेछ। शारीरिक शक्ति र स्वयं विजय भन्दा आत्मसंयम र धैर्यता साँचो शक्तिका ठुलो गुण र सङ्केतहरू हुन्। हितोपदेश 16:32 हेर्नुहोस् त तपाईँले, त्यही भनेको छ। Self control and patience are greater virtues and sign of true strength than physical power or military conquest. Proverbs 16 verse 32. कसैले कहिले चिच्याट र तुराई जस्तो हतियारहरू प्रयोग गरेर सहर कब्जा गरेको खबर पाउनु भएको छ? कुनै यो सम्भव हो? त्यो त सम्भव होइन नि। तर यो नघटेको घटना हो, यो त घटेको घटना हो। त्यो ठाउँमा आज मानिसहरू भिजिट गर्नु गइरहेका छन्, इतिहासमा लेखिएको छ। अनि ती आएको मानिसहरू अहिले इजरायलीहरू छन्, जसलाई आज पनि सबै राष्ट्रियले आक्रमण गर्छन् र पनि ऊ शक्तिशाली। इजरायल भनेको कत्रो देश हो, भुटानभन्दा सानो हो, मान्नुहुन्छ? बाइबलको अर्को भागबाट प्राप्त उत्तम दृष्टान्त भनेको गिदोनले केवल 300 मानिसहरूसँग के गरे? चिच्याएर, तुराई फुकेर र भित्र राँको भएको गाग्री फुटाएर के गरेको छ? मिदानीहरूलाई पराजित गरेको छ। यस्तै घटना अर्को पनि छ, गिदोनले मिदानीहरूलाई। यसबारेमा हाम्रो पास्टरहरूले एकचोटि ल्याउनु भएको थियो। अब सेनाहरू त गिदोनसँग धेरै थियो, तर उसले अलिक कम्ती सेना लिएर गएको थियो। 30,000 कति सेनामा उनले 20-22 हजार सेना लिएर गयो पहिलोचोटि। परमेश्वरले भन्नुभयो, हे तँसँग अझै पनि सेना धेरै छ, मानिसहरू धेरै छन्, कम्ती चाहियो। अचम्म, उताको दुश्मनी हेऱ्यो भने त बाफ्रे बाफ्रे बाफ्रे, उनीहरूको गधाहरू, त्यो जुन घोडाहरू हो त्यो त किरा बल्लसरी भनेको छ, समुद्रको बल्लसरी छ भनेको छ। त्यस्तो ठाउँमा 21,000 जन पनि बढी भयो। के गर्ने होला, कसरी छान्ने? म अझै छान्ने छु, जाऊ तल गएर खोल्सामा गएर के गर्ने, पानी खुवाउने सबैलाई। त्यहाँ पानी खाँदाखेरि को कोले कसरी खान्छ त्यो याद गर्ने। जसले चाहिँ आफ्नो अन्जुलीमा यस्तो गरेर कुकुरले जस्तो ल्याप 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 गरेर खान्छ तिनीहरूलाई चाहिँ अर्कोपट्टि राख्नु भने सबैजनाले घुँडा मारेर तल पानी तल खाए मजाले। हाम्रो पनि त्यसरी खान्थ्यो नि, अब कहाँ त्यसरी गरेर खाँदिनँ नि त म नि। तर अचम्म कुकुरले जस्तो खान्छ। अघि परमेश्वरले भन्दा कुकुरले जस्तो खानेहरू चाहिँ चाहियो, मान्छेले त कुकुरले जस्तो नखाने, कुकुरले जस्तो खाँदो रहेछ त्यहाँनिर। त्यत्रोजनामा त 300 जनाले त कुकुरले जस्तो खायो हो। फेरि कि धेरैले खानु नि, फेरि ठिक्कै 300 जनाले कुकुरले जस्तो खायो, तिनीहरूलाई छुट्यायो, अरू सबैले घर जाऊ गो रमाउँदै गयो होला नि मर्नुभन्दा त। 300 जना गयो, 300 जनाले भालाहरू बोकेर जाने छैन, ऊ पनि के छ, उनीहरू पनि हातमा एउटा एउटा तुराई बोक्नुपर्ने छ।
अनि एउटा घैला, घैला अनि गाग्रो भनौँ न, जार भनेको छ अब अङ्ग्रेजीमा, त्यहाँभित्र के छ? पुल्ठो छ। जब उनीहरू त्यहाँ पुग्छ, पू गरेर फुक्छ, अनि गाग्रो फुटाउँछ, पुल्ठो र के बोकेर चाहिँ एउटा हातमा पुल्ठो यता देब्रेपट्टि दाहिनेपट्टि के छ तुरै, त्यति मात्रै पुग्दाखेरि त आमामामा तिनीहरू त सबै भाग्न थाल्यो, डराएर के भयो, कन्फ्युजन भन्छ नि अङ्ग्रेजीमा, एकदमै कति भयो उनीहरू केही पनि एकअर्कालाई चिन्न छोड्यो, के हो के भयो भयो थियो, होसै उड्यो तिनीहरूको, गायब भयो त्यहाँ। अनि उनीहरू त आफै आफैमा तरवार हानेर उनीहरू खत्तम नाश भयो। त्यस कारणले यो पनि एउटा उदाहरण हामीले हेरौँ। हामीले हाम्रो पेसेन्स हराउनु हुँदैन, गुमाउनु हुँदैन हाम्रो विश्वास। Our enemies will not prevail against us if we don't lose our patience and faith. हामी हाम्रा शत्रुहरूमाथि विजय हुने, हाम्रा शत्रुहरू हामीमाथि विजय हुने छैनन् यदि हामीले हाम्रो धैर्य र विश्वास गुमाएनौँ। Application: live by faith, not by sight. म यो पनि कस्तो अब डरलाग्दो छ, देखेको कुरा त पत्याउनु गाह्रो छ, नदेखेको कुरामा कसरी हिँड्ने होइन। Trust completely in God's specific instruction for the unique battle you face. विश्वासद्वारा जिउनुहोस्, देखिने कुराको आधारमा होइन, र तपाईँले सामना गर्ने अनौठा लडाइँहरूको लागि परमेश्वरको विशेष निर्देशनमा पूर्ण भरोसा राख्नुहोस्।
सम्पूर्ण महिमा मात्र परमेश्वरलाई दिनुहोस्। हालेलुया। कहिले पनि मैले त्यो गरेँ त्यो गरेँ कहिले नभन्नुहोस्, परमेश्वरलाई दिनुहोस् त्यो कुराहरू।
अर्को चाहिँ our enemies will not prevail against us if we obey God in every detail. हाम्रा शत्रुहरू हामीमाथि विजय हुने छैनन् यदि हामीले सानो ठुलो हरेक कुरामा एक एक भन्छ नि कुरामा परमेश्वरको आज्ञा पालन गऱ्यौँ भने। हरेक कुरामा तपाईँ कहिले पनि नेग्लेक्ट भन्छ नि, त्यो नगर्ने। 17देखिको हामीले 27सम्म हेऱ्यौँ, यो 10वटा छ, लामो छ। यहाँ के भनेको छ? अब सबै नाश गर्नुपर्ने छ, परमेश्वरमा अर्पण गर्नुपर्ने छ। राहाब वेश्या घरमा त्यसमा भएका मात्र बाँच्नेछन्। यो कुराहरू सबै उनीहरूले मनमा एक एक लिनुपर्नेछ। के भनेको छ? नाशको निम्ति अर्पण गरेका कुराहरूबाट तिमीहरू अलग रहनु, नत्र त त्यही अर्पित कुराबाट तिमीहरूले आफैमाथि नाश ल्याउनेछौ। एक एक उनीहरूले त्यो लिनुपर्नेछ, एकदमै मान्नुपर्छ, पालन गर्छ। अनि अर्को कुरा, सबै सुन चाँदी काँसाका फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्, तिनीहरू परमप्रभुको भण्डारमा लानुपर्नेछ। त्योभन्दा तलमाथि गर्नु भएन। तुराई बजाउनेले तुराई ठिक समयले पकाउनु पर्यो, समयलाई ठिक पर्खिनु पर्यो। तुराईको आवाज सुन्ने बित्तिकै सबैले ठुलो स्वरले कराउनु पर्ने, पर्खाल अनि भत्किनेछ। एक एक उनीहरूले यसो गर्छ। अनि तलतिर के छ? अर्पण। अब सहरलाई अर्पण गर्नु पर्यो। सहरभित्र रहेको पुरुष स्त्री जवान बुढाबुढी गोरु भेडा गधा सबैलाई चाहिँ तरवारले नाश गर्नुपर्नेछ। यो एक एक गर्नु पर्यो। अनि आकनको कथा सुन्नुभएको छ होला नि, आकनको त्यसको फाल्टो छ, त्यसको अहिले नगरौँ। सबैजना फेथफुल हुँदैन, त्यतिमा कुनै कुनै अनफेथफुल पनि हुन्छ। त्यो सहर र त्यसमा भएको सबै थोक परमप्रभुलाई अर्पण गर्नुपर्थ्यो उनीहरूले। सबै पशुहरू अनि कनानीहरूलाई मार्नुपर्नेछ। राहाब र उनको परिवारलाई जीवित राख्नुपर्नेछ। सुन चाँदी काँसा र फलामका सामानहरू भाँडाकुँडाहरू चाहिँ परमप्रभुको कोषमा लैजानु पर्नेछ, भण्डारमा लैजानु पर्नेछ। परमेश्वरले इजरायलीहरूलाई यरीहोमाथि पूर्ण विजय दिनुभयो त्यहाँदेखि, किनभने उनीहरूले उहाँको वचनमा विश्वास गरे, उहाँको वचनमा भरोसा राखे। विजय र न्याय केवल परमेश्वरको हुन्। विजय र न्याय परमेश्वरको र उहाँको प्रतिज्ञा गरिएका आशिषहरू प्राप्त गर्न उहाँको विशिष्ट असामान्य आदेशहरूको पालना गर्नु उहाँका मानिसहरूको लागि के छ? आवश्यक छ। यस्तै त हो नि, होइन? अस्ति भनेको थिएँ नि मैले, आउने जाने आउने जाने पनि होइन, एक दिन आउने फेरि नआउने फेरि आउने त्यो पनि होइन।
सहरको चमत्कारी पतनले यो सुनिश्चित गर्छ कि कसैले पनि विजयको लागि मानव रणनीति र शक्ति दाबी गर्न सक्दैन। सबै महिमा परमेश्वरको हो। हालेलुया। दुष्ट कनानी त्यहाँका बासिन्दाहरू हो यरीहो, र तिनीहरूका मूर्ति पूजा वस्तुहरूको पूर्ण विनाश चाहिँ के हो भन्दा नैतिक रूपमा भ्रष्ट संस्कृति विरुद्धको कठोर न्याय थियो। आज हामी कस्तो छौँ सोचिराखौँ, जसले इजरायलीहरूलाई तिनीहरूको पापलाई दूषित हुनबाट रोकेको थियो। इजरायलले परमेश्वरको विपरीत सहज भन्छ नि, त्यसलाई के भन्छ भने अङ्ग्रेजीमा काउन्टर इन्ट्युटिभ भन्छ। त्यो सहज छैन, इन्स्ट्रक्सनहरू सहज छैन, एकदम विपरीत सहज निर्देशनमा मूर्ख वा कठोर देखिए तापनि भरोसा गर्नु पर्थ्यो र के गर्नु पर्थ्यो, पालन गर्नु पर्थ्यो। हौ यो कसरी सम्भव छ भनेर उनीहरू बस्ने सकेन। एक गैर इजरायली, त्यो त्यहाँ हेर्नु त, गैर इजरायली राहाब, त्यो पनि बेसिया, र उनको घरानाको मुक्तिले के गर्छ भन्दाखेरि परमेश्वरको अनुग्रह र मुक्ति उहाँमा भरोसा गर्ने सबैको लागि उपलब्ध छ, सबैको लागि उपलब्ध छ भनेर देखाउँछ, त्यो अर्थ राख्छ। उनीहरूको विगत जस्तो सुकै होस्, उनीहरू जस्तो सुकै कुलबाट आएको हुन्, जस्तो सुकै जातबाट आएको हुन्, तर सबैको लागि उहाँको अनुग्रह चाहिँ सबैको लागि हो। जहाज बनाउन नुहालाई दिएको निर्देशन, यसको लागि एउटा उदाहरण हामी लिन सक्छौँ। यरीहोको लागि यहोशूलाई दिएको निर्देशनसँग तुलना गर्न मिल्छ यो कुरा चाहिँ। नुहालाई जहाज बनाउने निर्देशन दिएको परमेश्वरले दिनुभयो। परमेश्वरले नुहालाई जल प्रवाहबाट बाँच्नको लागि सुक्खा जमिनमा एउटा विशाल काठको जहाज, आर्क, वुडन आर्क बनाउनुको लागि निर्देशन गर्नुभयो। त्यहाँ लेखेको छ उत्पत्ति 6 अध्यायको हामीले 22 हेऱ्यौँ भने परमेश्वरले नुहालाई आज्ञा गर्नुभयो भने तिनले सबै गरे भनेको छ। त्यस्तो आज्ञा दिएको छ, यतिको बनायो, यतिको चौडाइ, यतिको उचाइ, झ्याल ढोका यसरी राख्नु, यतिवटा राख्नु, यतापट्टि यस्तो सबै छ। कसरी राखेको त्यो लेखेर राख्दा पनि गाह्रो छ भनेपछि भनेको भने। त्यसै गरी यहोशूले विश्वासपूर्वक परमेश्वरको निर्देशनहरू दोहोऱ्याए। यहोशूले सुने अनि परमेश्वरको वचन भने र इजरायलीहरूले आदेश अनुसार ती निर्देशनहरू ठिकसँगले गरे, पालन गरे, जसरी नुहाले गरे। नुहाले परमेश्वरबाटको इन्जिनियरिङ निर्देशन धेरै होसियारीपूर्वक के गरेको थियो, पालन गरेको थियो, लागू गरेको थियो। अनि नुहालाई जहाज बनाउन कति लाग्यो? 120 वर्ष लाग्यो। हेर्नुहोस् त धैर्य त, हेर्नुहोस् त यहाँनिर एकदम उसले एकदम डिटेल हरेक कुराहरू उसले चाहिँ यहाँनिर लिएको छ। साना साना कुराहरूको ख्याल गरेर गरेको छ। हामीले साना साना कुराको ख्याल गर्न सक्नुपर्छ। यस कुरामा परमेश्वरले धर्मीहरूलाई दुष्टहरूबाट अलग गर्नुहुन्छ। हालेलुया। दुष्टहरूबाट अलग गर्नुहुन्छ। God separates righteous from the wicked. त्यो कुरा बुझ्नुहोस्। आज्ञाकारिताका कार्यहरू परमेश्वरको योजना र शक्तिमा उनीहरूको अन्तर्निहित विश्वास र भरोसाको दृश्य अभिव्यक्ति भन्छ नि, त्यो हो। त्यो चाहिँ जबकि मानव दृष्टिकोणबाट परिणाम चाहिँ असम्भव देखिन्छ। यो कसरी हुनसक्छ यो जहाज बनाउने? मान्छेले हाँसिदिएको होइन नुहालाई, सबैले खिल्ली उडाइरहेको थिए। सायद त्यतिखेर संसारमा पानी नै पर्दैन थियो कि, जल पर्ला कहिले भएको थिएन होला, त्यो पनि उनीहरूलाई थाहा थिएन। हिब्रूको लेखकले त्यसकारण जहाज निर्माणका लागि नुहाको प्रेरणा चाहिँ उनकै विश्वास हो भन्ने दाबी गरेको छ। त्यहाँ हिब्रू 11:7 हेर्नुहोस् त, विश्वासद्वारा नुहाले त्यति बेलासम्म अधेर रहेको घटनाको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनायो भनेको छ। विश्वासद्वारा, कहिले देखेको थिएन, कसलाई थाहा थिएन त्यस्तो, र संसारलाई दोषी ठहराए र धार्मिकताको निम्ति ऊ उत्तराधिकार गरिदिए। हालेलुया। र यस्तै हो हाम्रो पनि। त्यसकारण साँचो विश्वास परमेश्वरको निर्देशनहरू जतिसुकै तार्किक वा गाह्रो लागे, अतार्किक तथा गाह्रो लागे पनि पूर्ण भरोसा र आज्ञाकारिता समावेश छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
यो आज्ञाकारितालाई विश्वासको प्रमाणको रूपमा प्रस्तुत गरिएको छ, जसले त्यसपछि परमेश्वरलाई शक्तिशाली, प्राय चमत्कारी तरिकाले काम गर्न अनुमति दिन्छ। परमेश्वरलाई पछ्याउनु र सेवा गर्नु एउटा गहन र महत्त्वपूर्ण प्रतिबद्धता हो, जसलाई हल्का रूपमा लिनु हुँदैन। उहाँको सेवामा लापरवाही गर्नु हुँदैन। हालेलुया। लापरवाही आज धेरै लापरवाही हुन्छ। वचनको प्रयोग। अगाडि बढ्ने बाटो तार्किक वा असम्भव जस्तो लाग्ने परिस्थितिहरूमा आफ्नो ज्ञान र परम्परागत बुद्धिमा मात्र भर पर्नुको सट्टा परमेश्वरको मार्गदर्शनमा भरोसा राख्नुहोस् र त्यो पालन गर्नुहोस्। परमेश्वरको आह्वानलाई तयार आज्ञाकारिताको साथ प्रतिक्रिया दिनुहोस्। तयारी आज्ञाकारिताको साथ एकदम रेडी हुनुपर्छ प्रतिक्रिया दिनु। चुनौतीपूर्ण भए पनि त्यो चुनौतीपूर्ण हुनसक्छ, तपाईँलाई गाह्रो पर्न सक्छ, तर तयार हुनुहोस्। पाप चाहिँ घातक छ भन्ने कुरा नबिर्सिनुहोस्। यसको परिणाम व्यक्तिहरूको लागि मात्र नभई सम्भावित रूपमा समुदायको लागि पनि हुनसक्छ। त्यो कुरा तपाईँले स्वीकार गर्नुपर्छ। एकजना व्यक्तिले काम बिगाऱ्यो भने त्यो सबैको लागि हुन्छ, तपाईँको परिवारको लागि हुनसक्छ। त्यो व्यक्तिगत अर्को पनि छ, यो निकै लामो छ है। यो चाहिँ व्यक्तिगत पवित्रताको लागि प्रयास गर्नुहोस् र तपाईँको जीवनलाई अशुद्ध पार्ने वा तपाईँलाई परमेश्वरबाट टाढा लैजाने कुराहरूबाट टाढा रहनुहोस्। राहाबलाई तोकिएको सुरक्षित स्थानमा बस भनेको थियो, उसको घर थियो, त्यसको लागि त्यहाँ रहनुपर्ने थियो राहाब। त्यस्तै विश्वासीहरूले पनि मुक्ति र छुटकाराको लागि परमेश्वरले कहाँ बस्नु भन्नुभएको छ त्यो ठाउँमा बस्नुहोस्। तपाईँसँग भएको सबै कुरा अन्तत परमेश्वरको हो भनेर स्वीकार गर्दै सम्पत्ति, समय, प्रतिभाको प्रयोगको पूर्ण मूल्याङ्कन गर्नुहोस्। त्यस कारणले म भन्नुपर्छ, म त मण्डलीमा केही पनि होइन है, साधारण विश्वासी भनेर। त्यो साधारण त विश्वासी हुँदैन। विश्वासी भनेको असाधारण हो जहिले पनि। तपाईँसँग भएको सबै कुरा परमेश्वरको हो भन्ने कुरा बुझ्नु। यी स्रोतहरू उहाँको राज्य निर्माण गर्न प्रयोग गर्नुहोस्, व्यक्तिगत लाभ वा बर्बादीको लागि होइन। मलाई गाउन मजाले आउँथ्यो, गाउनै दिएन मण्डलीमा नभन्नुहोस्। मलाई बजाउन मजाले आउँथ्यो, मण्डलीमा बजाउनै दिएन। तपाईँलाई मजाले एउटा स्किल छ जुन मण्डलीको लागि काम लाग्छ, त्यो स्किलको कारणले गर्दाखेरि तपाईँ सम्मान खोज्दै नहिँड्नुहोस्, घुर्की लाउँदै नहिँड्नुहोस्। Because त्यसले के सङ्केत गर्छ भने that signifies that give the proofs, that gives proof that you are not a real Christian. तपाईँ साँचो विश्वासी होइन भन्ने कुरो त्यसले प्रमाण दिन्छ। किनभने हामी नम्र हुनुपर्छ, हाम्रो सिपहरू परमेश्वरको निम्ति प्रयोग गर्नुपर्छ। अब अन्त हामी सकौँ फेरि एकपल्ट। र तपाईँले आज सुन्दा सुन्दा के बोल्नुभयो पास्टरले धेरै भन्यो नि, यो खिचेर राख्नुहोस्। हाम्रो शत्रुहरू हामी विजय हुने छैन। यदि हाम्रा अगुवाहरू साहसी र कार्यमुखी छन् भने हाम्रो शत्रु हामी विजय हुने छैनन्। यदि हामीले हाम्रो अगुवाहरूको आज्ञा पालन गऱ्यौँ र उनीहरूको अधीनमा रह्यौँ भने हाम्रो शत्रुहरू हामी विजय हुने छैनन्। यदि हामीले हाम्रो धैर्य र विश्वास गुमाएनौँ भने हाम्रा शत्रुहरू हामीमाथि विजय हुने छैनन्। यदि हामीले सानो ठुलो हरेक कुरामा परमेश्वरको आज्ञा पालन गऱ्यौँ भने। आमेन। परमेश्वरले यहाँलाई आशिष दिउन्। जय मसीह। यो समय फेरि पनि म आजको सञ्चालकलाई लिन सक्नुहुन्छ। God bless you all.